त्यस्तो बजारहरू टार्ने गर्थ्यौँ दिदीहरूसँग। तर त्यतिखेर चाहिँ हिंसा गर्ने चलनहरू आएको थियो हैन। हाम्रै लिम्बूले हामीलाई नै अब लिम्बूलाई नै अब त्यस्तो हिंसा गर्ने, मे मे आम्मेप्पा पालाम बामेले मेम्बी।
यो सपना हो कि विपना जस्तो भइराखेको छ है। तर अब यो
हेक्याङ हेक्लरी ओयाङल ओयाङल साह्रै रिक्सिक मयाङ बेगावे।
इसोक्ते
ए लुङकाम लुङधा।
यो गर्नुहुने हाम्रो चाहिँ बिरुहाङ सम्बाङफे, रिता फोम्बो ठुली, गजेन्द्र सम्बाङफे, हरिबहादुर र नबिना लिम्बू, जी आङबो। अब त्यही नाच्नु पाउँछु कि भनेर यसो मान्जो नि अब गाउनु लगाएको म नि घम्ताएको छु।
भेटैमा भयो सोल्टिनीज्यू, के छ नि समाचार?
हौ फुइसोरी ढुङ्गा मुढाले कोरी दस औँला जोरी आसेवारो इङ्गा चपेती गुम्बा लाम्बाङ। आज चाहिँ म यहाँनिर यता, म बुढी मान्छे तर जेसङ पालामहरू ख्यालीहरू साह्रै मन पराउनेमा परेँ कि, त्यही भएर अलिकति कहाँनिर पालम डुङ बज्यो कि कुदिहाल्ने, च्याब्रुङ ढ्याङ बज्यो कि कुदिहाल्ने, त्यही भएर आज पनि म यता यो पालामहरू गाएको अनि अलिअलि स्वरहरू सुन्दै आउँदा त यता कहाँ पो रहेछ भनेर आउँदा यो इटहरी यो के भन्छ पूर्वाञ्चल डिजिटल के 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 भन्ने जातिमा स्टुडियोमा आएको छु। अनि यहाँ चाहिँ एकदमै बा नुबा ननुबा राम्रो नराम्रो आँसु आउने गरी गीतहरू यो पालामहरू बज्दै थियो। हौ कहाँनिर यति राम्रो बज्छ भनेर यसो सुन्दै यसो सुन्दै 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 आएको त यहाँनिर हाम्रो याक्थुङ कल्चर अस्ति के भन्छ कल्चर भन्छ त्यहाँ आयोजितमा भएको पालाम विश्वव्यापी पालाम प्रतियोगिताको दुईजना हाम्रो पाहुना सापहरू पो हुनुहुँदो रहेछ त। जीवन केदेम मुकुमलुङ अवार्ड पाउनु, अवार्ड कि के भन्दो रहेछ, बुढी मान्छे भन्ने गाह्रो त अवार्ड पाउनु भएको रहेछ। अनि पिसौँ स्थानसम्म आउनुहुने हाम्रो करिमाया लुङा पनि हुनुहुँदो रहेछ। उहाँहरू दुईजनाको स्वर रहेछ। म त झन्नै रुएँ सुन्दा सुन्दा। उहाँहरू दुईजनाहरूसँग यसो बातचित गर्नलाई कुराकानीहरू के कसो हुँदैछ भनेर चाहिँ म आएको छु। अब उहाँहरूलाई नै लामदाक सेवा अनि स्वागतम गर्नेछौँ। लामदाक आसेवारो अनि लामदाक वारो, स्वागतम छ।
सेवारो, सेवारो।
तुत्तु तुम्हेहाङ अनि पाहुना सापहरूको यसो परिचय नामहरू दिनु नि। अब म त जति जानेको बुझेको अघि भन्नु त भने, तर असङ ज्यासङ अब यसो लुङा मारे मिङ पनि भनिदिनु।
नोगेनलो लुङामे, इङ्गा चाहिँ आमिङ गरिमाया माबु नेम्बाङ मेम्बी। आहिममिन चाहिँ इलाम सोयाक मेमेत्तु मेम्बी।
ए लुङा तरिबाल एङ्गा।
ए सेवारो, आङ्गा चाहिँ जीवन केदेम मेमेत्ता, थो मिरिङदेन गाउँपालिका वार्ड नम्बर 2 गेयुङबा।
आक्का मिरिङदेन गेयुङबा, इलाम गेयुङबा, आङ्गा तेह्रथुम गेयुङबा, अब सबै सबैको भेट भएको रहेछ। अब अलिकति यसो थान नाचौँ भनेर म नि आइगएँ। दुईजना बा राम्रै गाउँदै हुनुहुन्थेछ। म त सुन्दा सुन्दा गम्ता विरक्त चल्यो। माथि गाउँ बेसीमा अब तौरा घाँस गर्दै उता हाम्रो चपेतीको बाउको याद आइगयो। अनि यसो गाउँदै गर्दा दुईजनाहरूको चाहिँ यसो हुन्छ नि, अब घर परिवारको अथवा छ भने छैन भने त्यो मायालु के के जतिको याद आयो कि आएन नि दुईजनाको चाहिँ अब यसो रमाइलो हो नि यो।
अब अलिअलि त आउँछ नि, उहिले उहिले बा मेदा गठला गरेकोहरू आउँछ मेम्बी। हेक्केसाङ अब यसो सम्झिँदै सम्झिँदै अब हिँड्दै बस्दै जाँदाखेरि बाइचान्समा यो फेसबुकले, बाइचान्समा यो याक्थुङ कल्चरल ग्रुप होइन, प्रतियोगिता आयोजना गर्नुभएछ। त्यसमा बाइचान्स भेटियो भनौँ होइन। भेटेपछि अब आल्ल आखिलर नि चोक्ना बाबे, आख्ल नि पाप्ना बाबे, लरिक सिलाप्ना सिराबे, एकनालगा अख्ल जोक्मु, हेक्ल जोक्मु, कुनै कुनै साथीहरूले पनि सल्लाह दिनुभयो होइन। अनि त्यसरी जाँदाखेरि अब पालाम पनि गाएर पठाइयो याक्थुङ कल्चरल ग्रुपमा। अनि अब सम्पूर्ण अब धेरै बोलौँ भने अब टाइम पनि धेरै हुन्छ होला होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो याक्थुङ कल्चरल ग्रुप प्रतियोगिता अब को सम्पूर्ण टिमलाई नै भन्छु होइन, धेरै धेरै धन्यवाद।
अनि अब हामी चाहिँ अहिले यहाँनिर कसरी आइपुग्यौँ भन्ने कुराहरू चाहिँ अब पहिलो अब याक्थुङ कल्चरललाई नै होइन, त्यसपछि अब हाम्रो विशेष गरेर रिता फोम्बो ठुली दिदी होइन, उहाँले चाहिँ अब मलाई त्यस्तै मेरो पालाम सुनेर होइन, दाइको अथवा मेरो पालाम सुनेर चाहिँ उहाँले चाहिँ अब मलाई खोज्नु भएछ होइन। अनि अब यस्तो यो बहिनीको त भोइस राम्रो छ, कति राम्रो गाएको भनेर कसरी भेट्न सक्छु भनेर मलाई खोज्नु भएछ। खोज्दाखेरि चाहिँ अब मलाई एड गर्नुभयो, मैले एक्सेप्ट गरेँ। अनि त्यसपछि अब हाम्रो बोलचाल भयो होइन। अनि दिदीले मलाई यस्तो स्पोन्सर दिनुभयो, यसरी यसरी गर्नुपर्छ बहिनी, म सहयोग गर्छु भनेर भन्नुभयो। अनि त्यस पछाडिको अब हाम्रो स्पोन्सरहरू बिरुहाङ सम्बाङभे होइन, रिता फोम्बो ठुली, गजेन्द्र सम्बाङभे, हरिबहादुर र नबिना लिम्बू, अनि जी आङबो, अनि सुरेन्द्र लौवानी, उहाँहरूले चाहिँ अब हामीलाई सहयोग गरेर यहाँसम्म ल्याइपुर्याउनु भयो। यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि
यरी यरी धानको भात भन्नुहुन्छ।
यरी यरी नोगेन मेम्बे, याक्थुङबानङ आधी आधी, अब पेनिबान पनि आधी आधी, त्यस्तै मिसाएर बोल्ने चलन छ आफ्नो त फेरि। अनि अब त्यसै गरी अब जे होस्, अब रिता फोम्बो ठुली दिदीलाई पनि साह्रैभन्दा साह्रै चाहिँ धन्यवाद दिन्छु, उहाँको सल्लाह, उहाँको सुझाव होइन। उनले अब जे होस्, उहाँले अब जति जे भने जस्तै अब अरू अब जति मैले यहाँ नाम लिएँ, उहाँहरूले पनि कति सहयोग गर्नुभयो होइन, उहाँहरूकै कारण हामी यहाँ आइपुगेको छौँ।
भनेपछि यो आज हाम्रो करिमाया लुङ्गा र हाम्रो जीवन लुङ्गाले गाउनुभएको यो मिठो पालाम चाहिँ हाम्रो रिता फोम्बो ठुली युकेबाट उहाँले चाहिँ आयोजना अथवा उहाँले के भन्छ त्यो स्पोन्सर के के जातिमा गर्नुभएको रहेछ। म बुढीको तर्फबाट पनि यरी यरी धानको भात दिन चाहन्छु। अनि अब यसो नै यता हामी जीवन लुङ्गाको तर्फबाट जान्छौँ। तरिबे अनि कसो के छ, अब यसो मनको कुराहरू खुलाइदिनु, कस्तो छ यो अनुभवहरू बा हुन्छ नि गीत गाउँदा। अब पहिला पहिला त हाम्रो जमानामा त यो के भन्छ सङ्गीत अहिले त सिक्छ नि, गाजा बाजामा सिक्छ अनि गाउँछ। अब हामी त त्यो थिएन, अब पुलेछाहरू उता पातहरू बजाएर गीतहरू गाउँथ्यौँ। अब अहिले यो बन्दाको कोठामा उता के के जातिहरू बज्दा गाउँदा कस्तो हुँदो रहेछ, अनि के अब भनिदिनु नि।
यो पहिलो कुरा त अब म चापेतिले कुम्मा भन्ने त उयो कतै कतै टिभीतिर देखेको थिएँ, तर आज रियल्ली भेट्नु पाइयो, यसमा त अत्यन्तै मलाई खुसी नै लागेको, यो सपना हो कि विपना जस्तो भइराखेको छ है। तर अब यो उहाँले नै सरस्वती अब गरिमाया बहिनीले पनि भनिसक्नुभयो। अब यो पहिला चाहिँ हामी घाँस दाउरा गर्दा त्यस्तै त्यस्तै गाउने क्रमहरूमा अब हल्का हल्की गाइँदै थियो, जो जी पाप्ना र वाप्ना। तर अब कन विश्वव्यापी अनलाइन पालाम जुन टिमले गर्यो, उहाँहरूलाई त हामीले अब सबै, हामीले मात्रै होइन, तपाईँ हामी सबै लिम्बू समुदायलाई नै धन्यवाद दिनुपर्छ। उहाँहरूले गर्दा नै यो ठाउँमा आइपुग्यो। तर यो ठाउँमा मात्रै आएर ठाउँ दिएर मात्रै भएन, कस्तो हुन्छ भने अब एउटा चिज भएर मात्रै भएन, बजार पनि पाउनु पर्यो। त्यसले गर्दाखेरि उहाँहरूले एउटा त्यो ठाउँ बनाइदिनु भयो। तर यसमा चाहिँ अब हाम्रो रिता ठुली फोम्बोले अत्यन्तै अब यो पहिलो स्टुडियोमा हामीलाई होइन एउटा ऊ पहिला टेकाउने काम उहाँले गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद, लुङमेन्दिङ नोगेन सेवा भन्न चाहन्छु। र हाम्रो जुन यहाँ आज गाइड गर्नुहुने हाम्रो दिलीप फुर्म्बो, उहाँ पालाम र अब लिम्बू गीतहरूको अब उहाँ अगाडिदेखि नै यसमा अब लाग्नु पर्नुभएको, उहाँलाई पनि धन्यवाद। र अब यो कस्तो भयो, यहाँ आज अब यो ठाउँमा गाउनु पाउँदा त सायद यो ठाउँमा गाउनु पाइन्छ जस्तो पनि लागेको थिएन। तर जुन अब यहाँ हामीलाई अघि गरिमाया बहिनीले भनिसक्नुभयो, हामीलाई स्पोन्सर गर्ने व्यक्तिहरू, उहाँहरूलाई त हामीले धेरै धेरै धन्यवाद। उहाँहरूको गुण त हामी यो जन्ममा त अब तिर्न सकिँदैन होला। अब अत्यन्तै खुसी लागेको छ। यो अब शब्द रचना चाहिँ हाम्रो शब्द चाहिँ उहाँ रिता ठुलीकै छ र लय चाहिँ उहाँ हाम्रो गरिमाया बहिनीको हो। त्यसले अब उहाँले भने जस्तै त्यही सिलसिलामा हामीलाई अब यसरी खोज्दाखेरि हामी भेटियो, अत्यन्तै खुसी लागेको छ मलाई।
अनुभव चाहिँ अब कस्तो भइरहेको छ हुन्छ नि, अब म त यहाँभित्र बस्दा त अब गर्मीले मर्नु आँटिरहेको छु, कसरी गाउनु होला, यता यत्रो यत्रो यो डुङ्के डुङ्कीहरू देख्छु कि डरै लागिसकेको छ। अनि यसो कान पनि छोपिदिँदो रहेछ, अनि उता केही बज्दो रहेछ। अनि म त अब हुन्छ नि पुलेछाहरूमा यसो कराउने मात्रै गाउने बानी, त्यो कि टेरेक कि सेरेक भन्दो रहेछ, त्यहाँनिर गाउँदा चाहिँ कस्तो हुँदो रहेछ त?
ट्रेकमा गाउँदाखेरि अरू पहिला त्यत्तिकै अब धान नाचुन्दी गाएको जस्तो चाहिँ नहुँदो रहेछ। अलिकति केही अब त्यो म्युजिक भन्छन् होइन, म्युजिक रहेछ, ट्र्याकलाई चाहिँ अलिकति ख्याल गरेर गाउनुपर्ने रहेछ। त्यति सहज चाहिँ हुँदैन, तर जे होस् गाउँदै जाँदा गर्दै जाँदाखेरि सहजै हुन्छ होला जस्तो लाग्छ। सायद पहिलोचोटि भएर होला बा खुसीले पनि हो कि बा केले हो, अलिकति अकमकिए जस्तो पनि भयो, र पनि अब राम्रै हुन्छ होला भन्ने आश पनि राखेका छौँ।
आन्देन आङ्गा खेप्सुङले एसा पालाम कङ पालाम खेप्सुङ एबा बा निङवाहा जमे हाबा हाङवाई थो गङ पाखा पोखेरो थो निङवाहा पे बा पिपस्तु गमना भा चाङ्गल मङ्गल गमना भा मे बा क्वारिक नु बा ल यो इन्चा आतलामा के लतु बा बे लुङ्गामाई।
इङ्गा बे लुङ्गामे। कङ्ग उहिले मेन्दा कट्नु बस्तु कट्नु थो ताम्बुङ याङला वयाङले ऐसेलु तुप्चानु कन चोथ्रो बेरिम मेमेत्तुने तक्सङे।
ओया।
ठट्न्या एकदम भा याखुङजाङला वयाङले बेला अखे मेन्दा खानु हेन पुहा साम्मे लोरेले बेला हेन्नानु हुसिङाङबा।
अनि ग पाइला हाकिसा आहुने सिङबा आइन्दा निक्पा नानीहरी यो हेन्मु मिमुक्सु अरे अरे मिमुक्सु झ्याङझ्याङ छुङजुङ। आके आन्दा योङ कङ छ्याङझ्याङ छुङजुङ नु कङ पालामिङ पामाले बा सामलोमाले एखेरिकपा चाक्ता इ बा चुन्जुलो र ए गुजानु र बि इखेन लोरा बा पालामको सारी गुजानु बाजुगा कर आखे ल पोङने बा लेदेत बि बा कुलेमा नुरा बि।
कुलेमा ग ठिक ठिकै हो, अब साह्रै गाह्रो पनि होइन, साह्रै सजिलो पनि होइन। अब काम गर्दै जाँदाखेरि सबै कुरा सजिलो त कहाँबाट हुन्छ र, होइन? अब अलिकति अप्ठ्यारो पनि हुन्छ, अलिकति सजिलो पनि हुन्छ, तर पनि ठिकै छ। यहाँनिर हामीलाई अब जो रेकर्डिङ अब गर्नुहुने दाइहरूले पनि अब राम्ररी हामीलाई सिकाउनुभयो, होइन? अब राम्रो भए पनि नराम्रो भए पनि पहिलोचोटि अब जे होस् हाम्रो अब जीवन दाइ अथवा मेरो, होइन, यो भाका शब्दहरू अब यो हाम्रो पालामलाई सकभर अब सबै हाम्रो यो तमाम नेपाल अथवा विदेशमा छरिएर बस्नुभएकोहरूले पनि अब हेरिदिनुहुन्छ भन्ने आशा छ है।
आशा चोकमा नुबा आङ आबा तुम्बा। अनि अब हुन्छ नि, अब हामी पहिलोचोटि त्यो अब त्यो के भन्छ याक्थुङ कल्चर ग्रुपमा तपाईँहरूले त्यो भाग लिँदाखेरि गाउनुभएको थियो नि त्यो पालाम, लु अब सुनाउनु पर्यो दुईजनाले।
सुरुको?
अब सुरुचोटि त्यो सुरु के भन्छ त्यो एन्ट्री कि त्यो गराउँदाखेरि गाउनुभएको थियो होला।
म टप 10 मा आइपुगेको पालम तपाईँलाई सुनाउँछु, सबै चाहिँ होइन। अब पुङ्ग इस्योक्ते sang, इस्योक्ते sang, इहा ए हा ए सेन बानिसम इहोप्ते sang, इहोप्ते sang, इहा ए हा इसेन छेन ला लाग इचादु म्याङ इचादु म्याङ इहा ए हा।
ल।
यस्तै छ है, कस्तो लाग्यो?
सेखाङ साँच्चै आङ निङवा आङ हाबा बा म त पालामहरू सुन्दा त बा मुखहरू आ आ भइजान्छ प, बा गाउँ गाउँ लागिहाल्छ कि। अनि बा मुखहरू नै आ आ हुँदै थियो। बा साह्रै राम्रो गाउनु भएको रहेछ। बा त्यत्तिकै त त्यो प्रतिस्पर्धाहरू त्यत्तिकै गर्न सकिँदैन रहेछ भन्ने कुरा मैले पनि बुझेको छु। अब आजदेखि चाहिँ बा यहाँ लुङ्गा तरेवाले त यति राम्रो गाउनु भएको रहेछ। अनि पो त्यो के भन्छ, सेलेक्ट सेलेक्ट हुँदै बा टप 10मा आउनु भयो। अनि नि मुकुमलुङ अवार्ड पनि अनि पो पाउनु भएको रहेछ त। अनि यता झन् हाम्रो गौरीमाया लुङ्गाको त कुरै नगरौँ, उहाँको नि झन् बा कति मिठो मिठो गाउनु हुँदो रहेछ। अब उहाँको तर्फबाट पनि यसो एउटा पालाम त पक्कै सुन्नुपर्छ कि भन्ने मलाई नि लागिरहेछ। अब हाम्रो दर्शक पनि त्यही भन्नुहुन्छ, हाम्रो गौरीमाया दिदीलाई त पाहुनाजी अथवा तरेमा सोल्टिनीले त गाउनै लाउनु भएन, यसो पक्षपात गरेर हुन्छ भन्ने त पक्कै आउँछ होला।
हुन्छ, यरी यरी नोगेन, चप्पे तेगुम्मा लुङ्गामान मेम्बी। इङ्गा चाहिँ सुरुमु पातुङबा पालामिन लथिक ल पातुङ एक लाइन र मेम्बी।
ल, पुङ, पुङ।
ए लुङ काम लु लुङ धा ए से ताङ थाङ लु ए से ताङ थाङ लो ए हा ए हा ए इ मा ले लुङमा ए ताङ थाङ लु ए ताङ थाङ लो ए हा ए हा ए। कम रक्लो अल्ला।
ल, यरी यरी थानको भात अनि धन्यवाद बा जम्मै जम्मै छ। सेखाङ लुङ्गामारे इग्ला सुन्दा त, यो साम्लोहरू सुन्दा म त साह्रै विरक्तिएको छु आज। कहिले कहिले त बा रुन पनि मन लाग्छ यो त।
मिकमादि कमे धाने लरु।
थाइ थाइलोमा हङ्गा बा सेखाङ अब दुःख सुख कुराहरू त यस्तै यस्तै अब हुन्छ नि। यो यसो अब आफ्नोपनलाई गाउनुपर्छ, माया गर्नुपर्छ, पालाम चाहिँ गाउनुपर्छ है भन्ने कुरा चाहिँ कसरी लुङ्गामाज्यूहरूले चाहिँ त्यो हुन्छ नि, अब मनमा चाहिँ कसरी लिनुभयो र यो याक्थुङ हाम्रो संस्कारको ग्रुपमा यसो पालामहरू गाउनु उत्प्रेरणा गराउनु कसैले गराउनु भयो कि बा आफै गाउनु भएको कि कसो, त्यो चाहिँ यसो अलिकति भनिदिनु नि।
होइन, यो हामीले आफैमा पनि त्यस्तो लागेको थियो, तर फेरि पनि अब याक्थुङ कल्चर ग्रुपले पनि त्यो गर्यो। हामी गाउँमै हुँदा पनि यो हाम्रो संस्कारलाई जीवितै राख्नुपर्छ भन्ने खालको नै सोच विचार भएको मान्छे म। म कहिलेकाहीँ पालाम पनि गाउँथेँ, तर त्यहाँको गाउँघरको साथीभाइले पालाम भन्दा के यो जीवन र के के भन्छ लेकाली जस्तो भन्ने पनि गर्थ्यो क्या। तर आजभोलि चाहिँ उहाँहरूलाई कस्तो लागेको छ भने पालामहरू पनि गाउनु पर्ने रहेछ भन्ने खालको उहाँहरूलाई पनि लागिरहेछ क्या। अब किनभने मैले पनि गाउँदा गाउँदै अब सायद राम्रो भएर या नराम्रो भएर या जजहरूले या कुनै अब पब्लिकले मलाई अब टप 10सम्म ल्यायो र सबैले मलाई खुसी नै मानेको छ, सबै गाउँघरको साथीहरूले खुसी नै मानेको छ। र आउने पुस्ताहरूलाई पनि हाम्रो यो जुन पालाम ख्याली हाकपारेहरू जुन जति पनि हराउँदै गएको छ, यसलाई जीवितै राख्नुपर्छ भन्ने नै म गाउँघरको केटाकेटीहरूले अब जति पनि मभन्दा मुनिको पुस्ताले यसरी गाउनुपर्छ है भनेर नै म सरसल्लाह दिन्छु।
यरी यरी नोगेन लुङ्गामारे अब हुन्छ नि, अब अहिले त अहिलेको केटाकेटीहरू त पालाम गाउँदाखेरि त के को पालाम यसो हाँ हाँ गर्नु, हामी त ढिसुङ ढिसुङ यताउति गर्छौँ भन्छन्।
आलो पामरा तेमाल गङ्गाको पहिला बा मनागमे नासाङ यसो सम्झिँदाखेरि हाम्रो याक्थुङबाको यस्तो अब इतिहासहरू भनेको, पालाम संस्कारहरू भनेको होइन, मलाई थाहा भएदेखि यता जस्तै अब म पनि अब साह्रै अगाडिको त होइन हुन त, तर पनि मलाई चाहिँ कस्तो अनुभव लाग्छ भने जे होस् अब हामी 55, 56, 57मा अब जे होस् अलिक मेन्छ्या पुगेको थियौँ होइन। त्यतिखेर चाहिँ भनेको अब धान नाच्ने सिस्टमहरू धेरै हराउँदै आयो। अनि हामी चाहिँ दिदीहरूसँग अके याराकमा हुन्छ याम राख्ले बेला हाउ फल्ने फेरेन याराक्से हेने गर्नु बा के इक्ला बा कम पालाम पाते त भन्थ्यो होइन। मलाई चाहिँ पालाम त अब जे होस् इक्ला त थियो होला होइन।
पालाम भन्दाखेरि चाहिँ अब म त जेसुकै नै आकाशको तारा मेन्छ्याब रुखमा त्यस्तै त्यस्तैहरू गाउँदै भए पनि त्यस्तो बजारहरू टार्ने गर्थ्यौँ दिदीहरूसँग। तर त्यतिखेर चाहिँ हिंसा गर्ने चलनहरू आएको थियो होइन। हाम्रै लिम्बूले हामीलाई नै अब लिम्बूलाई नै अब त्यस्तो हिंसा गर्ने, मे मे आम्मेप्पा पालाम बामेले मेम्बी। र भए पनि अब हामीले त्यसो गर्दै गर्दै भए पनि अब यस्तै अब विभिन्न अब त्यो आन्दोलन के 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 हुँदै आयो होइन। अनि त्यत्तिकै आल मेखिम चोङदेसुङ हेक्याङ्ग याराकमा नाङमोए। हेक्याङ्ग ए घाँसेन्नु सिङिन्नु ना खोलानु नालानु आत्ति आत्ति लासाङ बेगाइ बेगाङै।
हेक्याङ खोला नालानु ए बा याराकमा ahikta.
हेक्याङ हेक्लरी ओयाङल ओयाङल सारी रिक्सिक मयाङ बेगाङ ओए। आस्राको सारी सारी थाङबा याराकमा साम्लुमा मेम्बी। खाङ्गाङ आलु अक्तङबा स्टुडियो पेकाङ आलु याराका आलु साम्लु आलु अराङ मेम्बी। तर थिए मेमाङबी आल भाग्यले दिन्छ अरे कर्मले ठेल्छ कुनि के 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 भन्छ नि, त्यस्तै त्यस्तै हुँदो रहेछ। तर पनि ठिकै छ। आज यो अब जे होस् अघि पनि भने, अहिले पनि अब जे होस् अब यो प्रतियोगिता, यो विश्वव्यापी अनलाइन पालाम प्रतियोगिताले अब यहाँसम्म पुर्‍यायो। अब त्यो जब त्यो प्रतियोगितामा मात्रै नभएर त्यहीँबाट चाहिँ अब सम्पूर्ण हाम्रो दिदी दाईहरू भनौँ होइन, उहाँहरूले अब हामीलाई यहाँसम्म स्पोन्सर गरेर यहाँसम्म ल्याइ पुर्‍याउनु भयो। फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि दिलीप फुरुम्बु दाई उहाँ हाम्रो रेकर्डिङमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि अब जे होस्, अब जति धेरै कुरा गर्दै गयो उति अब लम्बिँदै जान्छ। अब हामीसँग त समयहरू पनि छैन होइन।
अब कसो गरौँ भने अब समयहरू नि छैन, म बुढी मान्छे पनि रात परिसक्यो, तपाईँहरू पनि जानुहुने। अब आज अब रेकर्ड हुँदै गरेको गीत चाहिँ यसो पाइला हामी यसो एक चरण धान नाचौँ अनि अन्तिमको मनको कुराहरू राखौँ अनि सकाउनुपर्छ होला। लु। ओबी अब कङ्गोबा याराकमा बुङ पोकमा ओखेबा मिनुने ओखे आयुङ्गिलेगा अब अनि केटाबा आउने नानीहरू कसरी सिक्छ? ल अब ओ नुबे बलाङ के दुप्पै। नु, नु, लु। ओखे लेप्सँग तरेबा इङ्गुलुम अचुकमा बुङ। ओ, हा? कङ तुकना तरेबा इङ्गलेमा मिनु नेङ्गा।
लु, हौ।
ल, आइनबा कङ पालाम केसापमा रिता फम्बो नेने, आकाङ त्यो स्पोन्सर के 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 जातिहरू भन्छ नि, त्यो पनि हाम्रो युकेबाटको टिम, रिता दिदीको टिम नै हुनुहुन्छ है। उहाँहरूले गराउनुभएको यो पालाम चाहिँ बा आनिङ आङ्गे बा चोक्ची चोक्ची बा काधुम्बा लेङसिनाङ आङ्गा आङ बा को तरेबाले घुक्ती तेम्बा खोसुङ भन्दैमा अब याराकमा इक्ताङ ल ल।
आ ना या मो सुम के ल रे ना सुम के ल रे ना। हा ए हा ए थे वा इ घ मिम जी बा रे ना मिम जी बा रे ना। हा ए हा ए।
ल, यरिक नगेन बा साह्रै बा पनुम पनुम पनुगनु बा पालामहरू गाउनुभयो। म पनि बा नाच्नु पाएँ। हाम्रो तरिबा लुङ्गाज्यूको हात पनि समाउनु पाएँ। अब त्यही नाच्नु पाउँछु कि भनेर यसो मान्जो नि अब गाउनु लगाएको, म नि घम्ताएको छु। तर असङ ज्यासङ साह्रै राम्रो गाउनुभयो मिम्जिबारेन यो पालाम। मलाई त अब साह्रै के साह्रै के मन पर्यो। हाम्रो तुतुगेन तुम्मेहाङ आदाङबाहरूले पनि पक्कै पनि बा मनभित्र छुनेछ, बा गोलीले त के छेड्छ, यो पालामले पक्कै पनि छेड्नेछ तपाईँहरूको मन। ल, अब हामीसँग यो समय पनि कुदेको कुदै गर्दो रहेछ, हामी हिँड्नु परेको परे। अब लास्ट लास्टमा आयौँ, जेसङ जेसङ जम्मै कुरा त भन्न सकिनौँ। छोटो मिठो अब लास्ट यसो मनमा भएको कुरा के के अब कसो छ नि, त्यसलाई चाहिँ अब समग्रमा बा जम्मै अब एकै लसुन जम्मै पारिदिउँ ल, गुटुक मुटुक।
म पहिलो कुरा अब तपाईँ चापेतीको मम्मीलाई अब धेरै धन्यवाद। र जुन आज हाम्रो रेकर्ड भएको पालाम चाहिँ अब देश विदेशमा छरेर रहनुभएको हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरू र यहीँ नेपालमै बस्नुहुने र जति पनि अब लिम्बू पालामलाई, लिम्बू कल्चरलाई माया गरिदिनु हुनेहरूले हामीलाई पनि माया गरेर हाम्रो पालामलाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदियोस् र हेरिदियोस्, माया गरिदियोस् भन्न चाहन्छु। तर यो केही दिन पछाडि हाम्रो युकेबाट हाम्रो रिता ठुली फोम्बोले युट्युबमा अपलोड गर्दै हुनुहुन्छ। तपाईँहरू अब धेरै दिन जे होस् तपाईँहरूको पर्खाइ, अब पर्खिनु त गाह्रो हुन्छ र पनि केही दिन पर्खिदिनुहोस् र हामीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। र हाम्रो विदेशमा भएर मलाई पालाम यहाँ गाउनुको लागि धेरै अब यो ठाउँमा गाउनुपर्छ, यसरी जानुपर्छ भन्ने हाम्रो भरत केदेम र तुला नियोङ सोल्टीहरूलाई पनि म धेरै धेरै उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र जति पनि मलाई माया गरेर जुन टप 10 सम्म पुर्याउनुहरूले पनि म यहाँबाट नमस्कार, लुङमेन्दिङ सेवारो भन्न चाहन्छु।
अखि अब त्यो हुन्छ नि, नेपाली गीतहरू चाहिँ गाउनुहुन्छ कि हुन्न अब?
नेपाली गीतहरू म कहिलेकाहीँ यसो धरान धनकुटा भेरेटार भन्ने
गाउँछु। ल, अखि अलिकति त्यो नै अब हाम्रो पक्कै पनि हाम्रो हेर्नुहुने हाम्रो याक्थुङबाहरू मात्रै त हुनुहुन्न नि, उहाँहरूलाई पनि थोरै अलिकति हाम्रो
टाइम। ल, राम्रो भए पनि नराम्रो भए पनि भोकलले नि काम हुन्छ। भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटार सोल्टिनीज्यू जोडौँ न घरबार, धरान धनकुटा भेरेटार सोल्टिनीज्यू जोडौँ न घरबार। हा, हा, हा।
ल, यरिक यरिक nogen। आगामी दिनहरूमा, आउने दिनहरूमा पक्कै पनि हाम्रो पालाम हाक्पारे मात्रै नभएर हाम्रो पूर्वेली लोकभाकाको गीतहरू पनि हाम्रो लुङ्गाज्यूहरूको स्वरबाट सुन्न पाऊँ। म त यही भन्छु, यरिक यरिक nogen। आइन क्वारिक खिन्ची बिजी व्यस्त केवासेसाङ खिन्ची समय आङ्गा अखिगिबिरा। यरिक यरिक nogen, धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको यो अमूल्य समय त अब छुट्याएर दिनुभयो नि, म बुढी मान्छे सकि नसकी म नि आएँ दुईजनालाई भेट्न, खुसी पनि लाग्यो। मेरो आशीर्वाद नि सदा सदा बा तपाईँहरूको माझमै होस् भन्दै लो आल्ल आनिआङ जम्मै सेन्दिरो। ल, आसेवारो, ल, सेवारो, सेवारो। यरिक यरिक nogen आनगे अगे मेप्पाङ युङबा जम्मा जम्मा। इंगा यो चापेतीको आमा के के गर्छ नभन्नु, के जे गर्छु म राम्रैको लागि गर्छु। तपाईँहरूलाई पक्कै पनि अब हेरेर सुनेर सक्नुभयो होला हाम्रो गौरीमाया लुङ्गा लुङ्गा अनि जीवन केदेम लुङ्गा खुन्छिरे अब राम्रो राम्रो नुबा नुबा पालामहरू गीतहरू गाइसक्नुभयो। उहाँहरूको यो प्रतिभालाई कस्तो लाग्यो? सुझाव सल्लाह ममा जस्तै ममा भए त चिन्छु, तपाईँहरू त पक्कै पनि चिन्नुहुन्छ भन्नेको साथै आइन्बा कङ पालाम गाउनमा चाहिँ उत्प्रेरणा अनि त्यो के के भन्छ नि एकदमै गर्नुहुने हाम्रो युकेबाटको रिता फोम्बो ठुली नेन्नेङ एकदमै निवादेखि नै धेरै धेरै धन्यवाद। अनि उहाँ साथसाथै चाहिँ हाम्रो यो स्पोन्सर के के भन्नुहुँदो रहेछ त्यो गर्नुहुने हाम्रो चाहिँ बिरुहाङ सम्बाङफे, रिता फोम्बो ठुली, गजेन्द्र सम्बाङफे, हरिबहादुर र नबिना लिम्बु, जी आङबो। विशेष धेरै धेरै धन्कोभात चाहिँ हाम्रो रिता फोम्बो ठुली नेन्ने इङ्नु साथ सबैजनालाई धन्कोभात भन्दै इंगा चापेती गुम्मा पनि म अब बिदा माग्न चाहन्छु। अर्को पल्ट फेरि पनि म कालो फनौती ल्याएर जम्मैको आँखामा हुन्छ कि कहाँ कहाँ हुन्छ खोज्न आउनेछु भन्दै यी जम्मैलाई आउनेछु भन्दै यी जम्मैलाई आउनेछु भन्दै यी जम्मै।